र यो नागरिक सुनुवाई कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै हामी यो कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। र यहाँहरू उपस्थित हुनुभएको जसले आफ्नो प्रेजेन्टेसनहरू गर्नुभएको छ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी कालिमाटी गाउँपालिकाले गर्नुपर्ने यो नियमित कार्यक्रम अन्तर्गतकै कार्यक्रम हो यो सार्वजनिक सुनुवाई कार्यक्रमहरू। कुनै पनि जवाबदेही कार्यालयहरूले भए गरेका सार्वजनिक सरकारका विषयहरूका बारेमा नागरिकहरू समक्ष सार्वजनिक गरी नागरिक अडिट गराउने एउटा वैधानिक व्यवस्था र कानुनी व्यवस्था भएको हुँदा यो कार्यक्रमको आयोजना गरिन्छ र हामीले पनि पालिकामा चाहिँ पालिका स्तरको कार्यक्रम गरिरहेका छौँ। र यहाँ पालिका मार्फत हाम्रो कार्यालयभित्र रहेका विभिन्न शाखाहरू मार्फत खर्च भएको बजेट र सिङ्गो पालिका मार्फत खर्च भएको बजेटका बारेमा सम्बन्धित शाखाहरूले यहाँ प्रस्तुत गरिसक्नु भएको छ र समग्रतामा यो प्रस्तुत गर्दै गर्दा सन्तोषजनक अवस्था देखिएको छ र हामीले यो चालु आर्थिक वर्षमा चालु खर्च र पुँजीगत खर्चको बिचमा अब चालु खर्च बढी खर्च हुने त्यो स्वाभाविक नै हो, किनकि अब कर्मचारीको तलब भत्तासँग सम्बन्धित र कार्यालयको विभिन्न मसलन्द खर्चहरू अन्य आवश्यक खर्चहरूसँग जोडिएको विषय भएको हुँदा चालु खर्च त्यो झन्डै झन्डै नियमित खर्च भइरहेको हुन्छ। यस कारणले पनि चालु खर्चमा अलिक बढी हुने त्यो स्वाभाविक देखिन्छ र विशेष गरी प्रगति चालु खर्चभन्दा पुँजीगत खर्च बढी भएपछि मात्रै पालिकाको प्रगति देखिने हो। र यो पुँजीगत खर्चको बारेमा पनि अहिले चाहिँ नि आज प्रस्तुत गर्दै गर्दा खर्च कम भएको देखिए तापनि यसको अन्तिम सफ्टवेयर बन्द हुँदा दिनसम्म झन्डै 24 गतेसम्म अझै थुप्रै योजनाहरू हाम्रा ठेक्का टेन्डरका योजनाहरू र थोरै नगण्य रूपमा केही वडाका योजनाहरू पनि भुक्तानी गर्न बाँकी रहेको हुँदा हामीलाई विश्वास छ अब यो 2-4 दिनको समयमा बाँकी बजेट पनि भुक्तानी हुनेछ र त्यसपछि हाम्रो यो पुँजीगत खर्च पनि झन्डै झन्डै हामी रेसियोमा पुग्छौँ र खर्च गर्न नसक्ने पालिकामा जाँदैनौँ, हामी खर्च गर्ने र काम गर्ने पालिकामा नै हामी गनिन्छौँ। यस कारणले यो विषयमा यहाँ जे जति पर्सेन्टको हिसाब आए पनि अब यो चाहिँ बढ्छ, बढ्ने कुरामा हामी विश्वस्त छौँ। र विशेष गरी अब यो पुँजीगतसँग जोडिएका विभिन्न विकास निर्माणसँग जोडिएका विषयहरू आएका छन्। जस्तो एउटा समस्या के भइदिन्छ भनेपछि हामीले विभिन्न किसिमका बजेटहरू खर्च गरिरहेका हुन्छौँ। कुनै बजेट चाहिँ सशर्त बजेट हुन्छ, कुनै चाहिँ समपूरक हुन्छ, कुनै विशेष हुन्छ, कुनै चाहिँ प्रदेशले चाहिँ पालिका मार्फत खर्च गर्ने बजेटहरू हुन्छ। यी सबै खाले बजेटको जुन विकास निर्माणमा जान्छ यी बजेटहरू, यी सबैलाई हामीले पुँजीगतमै राख्छौँ। अब यसमा समस्या के भइदिन्छ भनेपछि कुन बजेट कस्तो खालको हो र योजना कुन अवस्थामा चलिरहेको छ, यो विषय बुझ्न आवश्यक छ। यहाँ प्राविधिक साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई खास गरी म उहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तो समपूरक र विशेष बजेट यसको म्याद थप हुँदैन, किनकि त्यो निश्चित समयका निम्ति अब निश्चित उद्देश्यका निम्ति आएको हुन्छ। त्यसको म्याद थप गर्नका निम्ति पनि हामीले अलि पहिले यदि म्याद थप गर्नुपर्ने अवस्था हो भने हामीले यहाँबाट निर्णय गरेर कारण खुलाएर मन्त्रालयमा, सम्बन्धित मन्त्रालयमा पठाउनुपर्छ र उसले ओके गर्यो भने मात्रै हाम्रो चाहिँ म्याद थप हुने हो। अन्यथा वार्षिक रूपमा चाहिँ जति खर्च हुन्छ त्यतिको भुक्तानी गर्ने र बाँकी चाहिँ नै भुक्तानी जाँदैन, किनकि त्यो चाहिँ फिर्ता भएर जान्छ। यदि भुक्तानी गर्न सकिएन भनेपछि त्यो हाम्रो दायित्व भएर बस्छ अनि हाम्रो दायित्व भएर बस्यो भने हामीले सभा अलरेडी गरिसकेका हुन्छौँ र त्यसको आगामी सालमा चाहिँ भुक्तानी दिन फेरि हामीले चाहिँ पालिकाको बजेट दिनुपर्ने हुन्छ। त्यो अत्यन्तै गाह्रो विषय हो। यस कारणले यस्ता बजेटहरू खर्च भइरहेको कार्यक्रमहरूमा समयमै वा ठेकदारहरूलाई वा जिम्मेवार निकायलाई जानकारी बनाएर भुक्तानी फाइनल गर्ने तरिकाले हामी अगाडि बढ्नुपर्छ। अनि अर्को समपूरक बजेट पनि त्यही हो। समपूरक बजेटमा हाम्रो र अर्को चाहिँ साझेदारी निकायको साझेदारी बजेट हो। त्यो हाम्रो बजेट त भुक्तानी भएन भने अब त्यसलाई र जिम्मेवारी सारेर आगामी वर्षमा पनि भुक्तानी गर्न सकिएला, तर प्रदेशले वा सङ्घले पठाएको बजेट चाहिँ फेरि ऊ पनि फिर्ता हुने भावनाले त्यसको पनि प्रक्रिया त्यही हो। फिर्ता हुने भावनाले त्यसको म्याद थप गरेर वा चाहिँ फेरि जिम्मेवारी सारेर हामी भुक्तानी गर्न सक्दैनौँ। यस कारणले यो विषयमा पनि हामीले चाहिँ समयमै जानकारी बनाएर जे जति काम भएको छ त्यसको भुक्तानी गर्नुपर्ने हुन्छ र बाँकी शेष राख्नु हुँदैन। अर्को चाहिँ प्रदेशबाट हस्तान्तरित योजनाहरू हुन्छन्। प्रदेशबाट हस्तान्तरित योजनाहरू पनि हामीले जति काम भएको हुन्छ त्यसको भुक्तानी गरेनौँ भनेपछि त्यो फेरि प्रदेशले तानिदिन्छ बाँकी बजेट। तानिदिएपछि त्यो पनि हाम्रो दायित्व बनेर बस्ने भावनाले त्यसलाई पनि समयमै भुक्तानी गर्नुपर्ने हुन्छ, काम सम्पन्न गर्नुपर्ने हुन्छ। जस्तो अघिल्लो सालमा हामीले एउटा सडकमा समयमा भुक्तानी लिनु भएन, नलिसकेपछि सभाले बजेट बनाइसकेपछि उहाँले चाहिँ पछि चाहिँ हाम्रो पालिकाको बजेटबाट त्यो योजनाको पैसा तिर्नुपर्ने भयो। काम सम्पन्न गराउने जिम्मेवार निकाय चाहिँ हामी बन्छौँ। हामी कहाँ आएको बजेटको सम्झौता त कार्यालयले गरे आउँछ। पालिकाले सम्झौता गरिसकेपछि बजेट होस् या नहोस्, बजेट यहाँ रहोस् वा फिर्ता होस्, तर जवाबदेही पालिका हुने भावनाले त्यो पैसा हामीले तिर्नुपर्ने हुन्छ। त्यसरी हामीले अघिल्लो साल तिर्न बाध्य भइयो। यो कुरा हामीले अलि ध्यान दिनुपर्ने हुन्छ। त्यो विषयमा पनि प्राविधिक साथीहरूले अलि ताकेता गर्ने विशेष गरी उहाँहरूको दायित्व हो। यो कुरा यहाँहरूका बिचमा भन्न चाहन्छु र यो प्रदेशको पनि त्यही तरिका हो। अन्य कुराहरू सबै ठिकै देखिएको छ र यो जनगुनासोहरू पनि दुई किसिमले आउँछन्। एउटा चाहिँ नि गुनासाका निम्ति गुनासो गर्ने भनेर आउँछन्, एउटा साँच्चीकै असन्तुष्टि भएर आउँछन्। अब गुनासोको निम्ति गुनासो गर्ने क्रम बिस्तारै घट्दैछ। त्यो एक खालको चाहिँ नि सोधिहालौँ भनिहालौँ क्या उत्तर आउँछ क्या भन्छन् भनेर एउटा खालको प्रचलन थियो। त्यस्तो अब बिस्तारै बिस्तारै घट्दै घट्दै गएको हुनाले पनि यो सोध्नका निम्ति सोध्ने गुनासोहरू कम आउन थालेका छन् र जुन कुराहरू अस्पष्ट छन्, जुन कुराहरू का विषयमा चाहिँ साँच्चीकै प्रश्नहरू उठाउनु पर्ने अवस्था छ, त्यस्ता विषयहरूमा प्रश्नहरू उठिरहेका हुन्छन् र हामी प्रायः चाहिँ फिल्डमा जाँदा, बाटोघाटोमा भेट हुँदा, कार्यालयमा बस्दा आएका जवाबहरू, आएका गुनासाहरू, नागरिकले उठाएका, सरकारवालाहरूले उठाएका विषयहरूलाई हामीले त्यो तरिकाबाट पनि उहाँहरूका गुनासाहरू सुन्ने, उहाँहरूका कुराहरूलाई बुझ्ने र उहाँहरूलाई परेको पिर मर्का अर्थात् चाहिँ उहाँहरूको के हो त कुरा त्यो बुझेर त्यसको उत्तर दिने गरिरहेका छौँ। यस कारणले पनि मान्छेहरूले अब सिधै चाहिँ एकैचोटि यो के भन्छ नागरिक सुनुवाई कार्यक्रममा मात्रै उत्तर दिने हुँदैन। त्यो हामी सधैँभरि जवाबदेही र जिम्मेवारी हुने भावनाले पदमा रहँदासम्म हामीले आफ्नो आफ्नो तहबाट त्यो काम गरिरहेका हुन्छौँ। यस कारणले पनि पछिल्लो चरणहरूमा यस्ता कुराहरू क्रमशः घट्दै आएको देखिन्छ। यस कारणले आजको यो कोलिबा मिडिया एन्ड डिजिटल प्रणालीले आयोजना गरेको सार्वजनिक सुनुवाई कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई गम्भीरताका साथ सुनिदिनु भएको छ र हाम्रो कार्यालयले भइगरेका चाहिँ जुन वार्षिक कार्यक्रमहरूको यहाँ चाहिँ शाखा मार्फत, पालिका मार्फत प्रस्तुत भएको छ। यस विषयमा चाहिँ सुन्नका निम्ति र आफूलाई लागेका कुराहरू यहाँहरूले सोधेर बुझेर धैर्यताका साथ बसिदिनु भएको छ र यसमा म यहाँहरू सबै उपस्थित हुनुभएको सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु पालिकाको तर्फबाट। र अन्य विषयहरू हामी अब यो कार्यक्रममा मात्रै जवाबदेही र उत्तरदायी हुने होइन, हामी सधैँ जवाबदेही सधैँ उत्तरदायी हुने भएको हुनाले थप यो कार्यक्रम पछाडि पनि अन्य अवस्थामा पनि उठेका विषयहरू र हामीबाट दिनुपर्ने जवाबहरू हामीले नागरिक समाजलाई र सरकारवालाहरूलाई हामी दिनेछौँ भन्ने प्रतिबद्धता राख्दै यो समापन राख्दै आजको यो चाहिँ नागरिक सुनुवाई कार्यक्रम, सार्वजनिक सुनुवाई कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्ते।